नमस्ते। नेपालमा आजकल सेकेन्ड ह्यान्ड इलेक्ट्रिक गाडी, मतलब पुरानो इभीको बजार एकदमै बढेको छ। अब राम्रो गाडी ठिक मूल्यमा भेट्यो भने त पैसाको राम्रै बचत हुन्छ, तर सानो एउटा गल्ती भयो भने भविष्यमा ठूलो आर्थिक भार पर्न सक्छ। त्यसो भए सही निर्णय कसरी लिने त? आउनुहोस्, आजको यो विश्लेषणमा हामी यही कुरालाई केलाएर हेरौँ।
हो, सबैभन्दा ठूलो प्रश्न नै यही हो कि एउटा पुरानो इभी किन्नु साँच्चै एउटा स्मार्ट डिल हो वा पछि गएर पछुताउनु पर्ने महँगो गल्ती? ल, यही प्रश्नको जवाफ खोज्दै आजको यात्रा सुरु गरौँ, ताकि एउटा सही निर्णय लिन सजिलो होस्।
15 लाख रुपैयाँ। हो, ठिक सुन्नुभयो। नेपालमा कुनै कुनै इभीको ब्याट्री मात्र फेर्न यतिसम्म खर्च लाग्न सक्छ। अब यो सबैभन्दा खराब अवस्थाको कुरा हो, तर यसले एउटै कुरा के स्पष्ट पार्छ भने पुरानो इभी किन्दा गरिने सानोभन्दा सानो लापरवाही पनि कति धेरै महँगो पर्न सक्छ भन्ने हो।
आजको हाम्रो यात्रा यी पाँच चरणमा हुनेछ। सुरुमा हामी पुरानो इभी किन्नुका जोखिमबारे कुरा गर्नेछौँ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा, गाडीको मुटु मानिने ब्याट्रीको गहिराईमा पुग्नेछौँ। अनि गाडीका अन्य पाटपूर्जाहरू, नदेखिने खतराका सङ्केतहरू र अन्त्यमा खरिद गर्नु अघि चाहिने एउटा अन्तिम चेकलिस्टमा पुग्नेछौँ।
ल, अब हाम्रो यात्राको दोस्रो तर सबैभन्दा महत्त्वपूर्ण जाँच सुरु गरौँ। त्यो हो ब्याट्री। किनकि कुनै पनि पुरानो इभीको वास्तविक मूल्य र भविष्यमा आउने खर्च सबै यही ब्याट्रीको अवस्थामा निर्भर हुन्छ। यो गाडीको मुटु मात्र होइन, सबैभन्दा महँगो हिस्सा पनि हो।
अब एउटा एकदमै महत्त्वपूर्ण शब्द छ, ब्याट्री स्टेट अफ हेल्थ, छोटकरीमा एसओएच। सरल भाषामा भन्नुपर्दा यसले ब्याट्री कति स्वस्थ छ भनेर देखाउँछ। मानौँ नयाँ हुँदा गाडी एक चार्जमा 100 किलोमिटर चल्थ्यो र अहिले 90 किलोमिटर मात्र चल्छ भने त्यसको एसओएच 90% भयो। एकदमै सरल।
एउटा सुनौलो नियम जहिले पनि याद राखौँ, ब्याट्रीको एसओएच 80% भन्दा कम हुनु हुँदैन। यदि योभन्दा कम छ भने गाडीले दिने रेन्ज घट्दै जान्छ र केही समयमै ठूलो खर्चको लागि तयार हुनुपर्ने अवस्था आउन सक्छ।
अर्को सुरक्षा कवच भनेको वारेन्टी हो, तर वारेन्टी बाँकी छ भन्दैमा ढुक्क भइहाल्नु हुँदैन। तीनवटा कुरा सुनिश्चित गर्नै पर्छ। पहिलो, के वारेन्टी नयाँ मालिकको नाममा सार्न मिल्छ? दोस्रो, के नेपालको आधिकारिक सर्भिस सेन्टरले यसलाई मान्छ? र तेस्रो, कति समय वा किलोमिटर बाँकी छ? यी प्रश्नहरूको स्पष्ट जवाफ बिना अगाडि नबढ्नु नै राम्रो।
ब्याट्रीको आयु उसको मालिकको बानीले निर्धारण गर्छ। त्यसैले विक्रेतालाई सोध्नुहोस्, गाडी प्राय घरमा बिस्तारै चार्ज हुन्थ्यो कि बाहिरको फास्ट चार्जरमा? ब्याट्रीलाई 20देखि 80 प्रतिशतको बीचमा राखिन्थ्यो कि बारम्बार 0 वा 100% नै पुर्याइन्थ्यो? यो जवाफले ब्याट्रीको लुकेको स्वास्थ्यबारे धेरै कुरा बताउँछ।
ल, ब्याट्रीको कुरा त भयो, तर गाडी भनेको ब्याट्री मात्रै त होइन नि, होइन र? अब हाम्रो तेस्रो जाँचतर्फ लागौँ, गाडीका अन्य महत्त्वपूर्ण पाटपूर्जाहरूको अवस्था कस्तो छ?
अब किलोमिटरको कुरा गरौँ। सामान्यतया नेपालमा एउटा गाडी वर्षको 10देखि 15 हजार किलोमिटर गुड्छ। अब सोचौँ त, यदि 4 वर्ष पुरानो गाडीले जम्मा 20,000 किलोमिटर मात्र गुडेको देखाउँछ भने एकपटक सोच्न जरुरी छ। के यो वास्तविक हो वा ओडोमिटरमा केही छेडछाड गरिएको छ?
तर एउटा अचम्मको सत्य के छ भने इभीको लागि थोरै चलेको सधैँ राम्रो भन्ने हुँदैन। लामो समयसम्म नचलाई थन्काएर राख्दा पनि ब्याट्रीको क्षमता घट्दै जान्छ। यसलाई क्यालेन्डर एजिङ भनिन्छ। त्यसैले अस्वाभाविक रूपमा कम माइलेज पनि कहिलेकाहीँ शङ्काको विषय बन्न सक्छ।
यो नम्बरले के देखाउँछ भने यदि गाडीको सर्भिस रेकर्ड पूर्ण र प्रमाणित छ भने यसले गाडीको पुनर्बिक्री मूल्य 10देखि 20 प्रतिशतसम्म बढाउन सक्छ। त्यसैले किन्दै हुनुहुन्छ भने सर्भिस हिस्ट्री माग्न कहिले नबिर्सनुहोस्। इभीमा इन्जिन नभए पनि अरू पाटपूर्जाहरू त हुन्छन् नै। ब्रेक, टायर र सस्पेन्सनको अवस्था राम्रोसँग जाँच्नै पर्यो। विशेष गरी नेपालको बाटोमा सस्पेन्सनमा बढी भार पर्छ। अनि गाडीको सफ्टवेयर पछिल्लो संस्करणमा अपडेट छ कि छैन भनेर पनि पक्का गर्नुपर्छ।
अब चौथो चरण, खतराका सङ्केतहरू, जसलाई रेड फ्ल्याग्स पनि भनिन्छ। यी यस्ता सङ्केतहरू हुन् जुन देख्ने बित्तिकै त्यो डिलबाट पछि हट्नु नै सबैभन्दा बुद्धिमानी निर्णय हुन सक्छ।
केही कुराहरूमा त कुनै सम्झौता नै हुँदैन, जस्तै सर्भिस रेकर्डै छैन भन्यो भने, वा गाडी र कागजातको च्यासिस नम्बर फरक पर्यो भने, अथवा कतै खिया लागेको देखियो भने। तर सबैभन्दा ठूलो खतराको घन्टी तब बज्छ जब विक्रेताले कुनै व्यावसायिक मेकानिकबाट गाडी जचाउन आनाकानी गर्छ। त्यहाँ केही न केही गडबड छ भन्ने बुझ्नुपर्छ।
यो नेपालमा भएको एउटा वास्तविक घटनाको अंश हो, जहाँ
एक MG ZS EV चलाउने व्यक्तिले आफ्नो गाडी नियन्त्रण बाहिर गएको बताइन्। यसले हामीलाई के सम्झाउँछ भने गाडीमा भएका प्राविधिक त्रुटिहरू कतिसम्म खतरनाक हुन सक्छन्। त्यसैले गहिरो जाँच एकदमै आवश्यक छ। ल, यी सबै कुरा बुझिसकेपछि अब प्रश्न आउँछ, एउटा राम्रो पुरानो इभी आखिर खोज्ने कहाँ त? केही अनलाइन प्लेटफर्महरू छन् जसले यो खोजीलाई अलिकति सजिलो बनाउन सक्छन्। नेपालमा मेरो मोटो, हाम्रो बजार र इभी नेपाल जस्ता प्लेटफर्महरूमा हजारौं गाडीका सूचीहरू भेटिन्छन्। यी सुरुवाती खोजको लागि उत्कृष्ट ठाउँ हुन्, तर यहाँ भेटिएका कुनै पनि गाडीलाई हामीले अघि भनेका सबै जाँचहरूबाट गुजार्न भने अनिवार्य छ। यदि अलि बढी सुरक्षा चाहिएको हो भने केही प्लेटफर्महरूले प्रदान गर्ने सर्टिफाइड कार्यक्रमहरू हेर्न सकिन्छ। यस्ता गाडीहरू पहिले नै व्यावसायिक रूपमा जाँच गरिएका हुन्छन् र तिनका कागजातहरू पनि प्रमाणित हुन्छन्। यसले जोखिमलाई धेरै हदसम्म कम गर्छ।
र अब हामी हाम्रो यात्राको अन्तिम र सायद सबैभन्दा महत्त्वपूर्ण चरणमा आइपुगेका छौँ, खरिदकर्ताको अन्तिम चेकलिस्ट। यी 5 चरण पूरा नगरी कुनै पनि हालतमा पैसाको लेनदेन गर्नु हुँदैन।
यी 5 चरण अनिवार्य छन्। 1. ब्याट्रीको SOH report माग्नुहोस्। 2. ब्लुबुक, कर तिरेको र सर्भिसका सबै कागजात राम्ररी जाँच्नुहोस्। 3. गाडीको च्यासिस नम्बर र कागजातको नम्बर भिडाउनुहोस्। 4. उकालो, ओह्रालो, खाल्डाखुल्डी सबै किसिमका बाटोमा टेस्ट ड्राइभ लिनुहोस्। र 5. एक विश्वसनीय मेकानिकबाट गाडीको पूर्ण निरीक्षण गराउनुहोस्। यो अन्तिम चरणमा कुनै पनि हालतमा सम्झौता नगर्नुहोस्।
अन्तमा एउटा पुरानो इभी किन्नु निकै राम्रो विकल्प हुन सक्छ, तर यदि आफ्नो गृहकार्य राम्रोसँग गरियो भने मात्र। यसमा जोखिमहरू छन्, तर अब ती जोखिमहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने ज्ञान पनि छ। अब अन्तिम निर्णय लिने पालो हो। के एउटा पुरानो इभी नै सही छनौट हो त?